तीज विशेष कार्यक्रम हो, तीज विशेषमा शुभकामना आदान प्रदान गर्नलाई यो प्राङ्गण दिनु न त म्याडम भनेर भन्दाखेरि मैले त्यत्तिकै कार्यक्रम गर्न मिल्दैन, अध्यक्षज्यूलाई पनि सोध्नु न त भन्दाखेरि अनि त्यसपछि ठिकै छ, डिस्टर्ब त हुन्छ, ठिकै छ त भनेर भन्नुहुन्छ भनेर भनेपछि मैले त्यसरी विरोध गर्न सकिनँ।
यो तरिगाउँ गाविसकै महिला दिदीबहिनीहरूको लागि यो तीज विशेष कार्यक्रम भनेर उहाँले भन्नुभयो। हामी के सोच्यौँ भने ठिकै छ, महिला दिदीबहिनीहरूको लागि सबैको हो भने एक दिनलाई त्यसरी दिँदा केही फरक पर्दैन होला जस्तो लाग्यो, त्यसरी चाहिँ गरेको। अहिले आएर अब त्यसको प्रभाव अलिअलि अलिअलि असर गर्दै गयो स्कुललाई। अहिले आएर यस्तो अवस्थामा पुगेको अवस्था हो। त्यसले गर्दाखेरि
अब त्यसलाई हामीले अब कसरी सुधार्न सक्छौँ होइन, अब के गर्ने, कसरी लैजाने, अब त्यो
सुधार्न हजुर विद्यालय बचाउनलाई र हामीले यो उसमा
अब यहाँ लैजानलाई त अब अहिले चाहिँ जता चारैतिर तपाईँको इङ्ग्लिस मिडियमले गर्दा स्कुलले गर्दा।
20 वर्षको उसमा यो साल जस्तो मलाई दुःखदायी वर्ष कहिल्यै पनि लाग्छ। यस्तो अवस्था भयो भनेर असाध्यै चिन्ता लाग्छ। अब आफैले एक्लैले चिन्ता गरेर त भएन। हिजो आउनुभएको थियो मिडियाबाट। 4 क्लासमा के भयो भने एकजना विद्यार्थीको त्यो एउटा केटीको खुट्टामा घाउ भएको थियो, हिँड्नै नसक्ने किसिमले चप्पलै नलगाएर आएको थियो। त्यसपछि जाऊ तिमी उहाँ हेल्थ पोस्ट गएर स्वास्थ्य चौकी गएर तिमीले औषधि लगाएर आऊ भने। अनि त्यसपछि उसले फेरि त्यो अलिकति राम्रोसँग बोल्न सक्दैन क्या त्यो बच्चा। अनि त्यसपछि फेरि उसको लागि साथी लैजाने भनेर दुईजना साथीहरू मिलेर गयो। अनि म एक्लै थिएँ, एक्लै विद्यार्थी थियो सर, एकजना विद्यार्थी अनि ती दुईवटा केटीहरूलाई मैले पठाएको थिएँ, 3जना विद्यार्थी उपस्थित थियो सर हिजो। हजुर, अब उहाँ जान बित्तिकै खिचिहाल्नुभयो सर, मलाई थाहा भएन सर। 3जना विद्यार्थी ब्याग यहीँ छ, 3जना विद्यार्थी त उपस्थित छ सर भने विद्यार्थी सङ्ख्या त हाम्रो स्कुलमा कमै छ सर। त्यो त
अब कुरा गर्दाखेरि अब बढी आइहाल्छ होइन। एकजना त्यही घरकै नजिकैको एउटा अभिभावक हाम्रो, जबकि म आएको त यहाँ एक वर्ष भयो, म नयाँ हो, यहाँभन्दा अगाडि 14-15 वर्ष पढाएको म्याडम हुनुहुन्छ। अनि त्यहाँले भन्नुहुन्छ त्यो व्यक्तिले एक पाइला स्कुलमा, जबकि त्यसले स्कुल कस्तो छ त, विद्यार्थीले के गरिरहेका छन्, शिक्षकहरू कति बेला आउँछन्, के गर्छन् भनेर जब त्यसले पाइला कुचेको छैन भने त्यो व्यक्तिले अनि ठ्याक्कै मिडियामा गएर 10 बजे आउँछन्, 2 बजे गइहाल्छन्, 12 बजे आउँछन्, 2 बजे गइहाल्छन्, यहाँका त पढाउँदै पढाउँदैनन् भनेर पुरा व्यापक हल्ला फैलाइदिने जुन एउटा व्यक्ति छ सर, त्यसैले सारा संसार यो। तर विद्यार्थी कम छ सर, छन् त हाम्रो विद्यालयमा विद्यार्थी कम छ, 21-22 जना मात्रै रेगुलर विद्यार्थी आउँछन्, तर तिनै विद्यार्थीलाई पनि हामीले 10 बजे आएकै हुन्छौँ, 4 बजेसम्म पढाएकै हुन्छौँ।
समुदायका अभिभावकहरूलाई पनि अलिकति ओहो यो विद्यालय त जान लाग्यो नि त, यसलाई बचाइराख्नुपर्छ, हाम्रो सम्पत्ति हो भनेर एक दुईजना अब हाम्रो समुदायको एक दुईजनाले मिडियामा बोल्दैमा हुन त यो गति भयो, कुन किसिमले हो मलाई थाहा भएन। अब त्यो विद्यालयको लागि 12 बजे स्कुल आउँछन्, 2 बजे स्कुल बन्द गर्छन् भने उहाँले मलाई सोध्नुभयो के प्रश्न।
पनि हामीलाई यो कुरा शिक्षा अधिकारीज्यूले पनि सुन्नुहोला होइन, हेर्नुहोला, हामीलाई एकचोटि सुझाव सल्लाह दिने, यो मोर्चा गर्नुभन्दा पनि विद्यालयलाई कसरी जगेर्ना गर्न सकिन्छ, सबभन्दा विद्यालयलाई जोगाउनतिर हो, हामी मोर्चा गर्नतिर छैनौँ।